म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 9 को नेपालमा खनिज र जलस्रोत शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपालमा खनिज र जलस्रोत। पृथ्वीको गर्भमा रहेका निश्चित भौतिक गुण वा विशेषता भएका पदार्थहरूलाई खनिज पदार्थ भनिन्छ। जमिनभित्र पाइने जस्तै फलाम, तामा, सुन, कोइला आदि खनिज हुन्। हाल विश्वमा 2000 भन्दा धेरै प्रकारका खनिजहरू पाइन्छन्। खनिजलाई तीन प्रकारमा वर्गीकरण गरेर हेर्न सकिन्छ। पहिलो धातुजन्य खनिज। धातुजन्य खनिज अन्तर्गत फलाम, तामा, पित्तल, सुन आदि पर्दछन्। अर्को अधातुजन्य खनिज जस्तै चुनढुङ्गा, गन्धक, स्लेट आदि पर्दछन्। र ऊर्जाजन्य खनिज यस अन्तर्गत पेट्रोलियम, कोइला, प्राकृतिक ग्यास आदि पर्दछन्। नेपालमा पाइने मुख्य खनिजहरू। नेपालमा पाइने मुख्य खनिज अन्तर्गत फलाम, तामा, चुनढुङ्गा, अप्रिक, कोइला, खरीढुङ्गा, स्लेट, सिसा, निकेल, सुन, कोबाल्ट, सोडा, म्याग्नेसाइट, जस्ता, गन्धक, मार्बल, पेट्रोलियम पदार्थ हुन्। नेपालमा खनिज स्रोतको अवस्था। नेपाल एउटा विकासोन्मुख देश हो। नेपाल पहाडी मुलुक हुनुका साथै जटिल धरातलीय स्वरूपका कारणले खनिजको खोजी उत्खनन सोचे अनुरूप हुन सकेको छैन। नेपालमा खनिज साधनहरूको खोजी, उत्खनन र प्रयोग प्राचीन कालबाट नै हुँदै आएको पाइन्छ। लिच्छवी कालमा नेपालले तामा भारत निकासी गर्ने ऐतिहासिक तथ्य छ। त्यसपछिका समयमा पनि ठोसे, कोइला, बाँस लगायतका ठाउँहरूबाट खनिज उत्खनन गरेर प्रयोग गरेका उदाहरण पाइन्छन्। नेपालको भूबनोट विभिन्न प्रकारका खनिजहरूको लागि उपयुक्त मानिए तापनि खनिजहरूको वैज्ञानिक ढङ्गले खोज र अन्वेषण हुन भने सकेको छैन। हाम्रो देशमा कुन खनिज कति मात्रामा छ भनेर थाहा पाउन नसक्नुको धेरै कारण छन्। पुँजी, यातायात, प्राविधिक ज्ञान र अनुसन्धानको कमी, उपयुक्त नीतिको अभाव मुख्य कारण मान्न सकिन्छ। बढ्दो सहरीकरण, निर्माण कार्य र गरगहना तथा सजावटका लागि नेपालमा खनिजको स्रोतको प्रयोग दिनानुदिन बढ्दो छ। खनिज पदार्थ विशेष गरी पेट्रोलियम पदार्थ आयातको लागि ठूलो रकम बाहिरिने कारण नेपालको व्यापार खाता बढ्दो छ। प्रत्येक वर्ष देशको बजेटको लगभग 1/3 भाग खनिज पदार्थको आयातमा विदेशिन्छ। नेपालमा कतिपय ठाउँमा खनिजमा आधारित उद्योग स्थापना भएका छन्। नेपालको महाभारत श्रृङ्खला र मध्य पहाडी भाग खनिज स्रोतमा धनी छ। यहाँ पाइने चुनढुङ्गा उत्खनन गरेर नेपालका सिमेन्ट उद्योगहरू सञ्चालनमा छन्। नवलपरासीको धौबाडीमा रहेको फलाम खानीबाट फलाम उत्खनन कार्य अन्तिम चरणमा पुगेको छ। त्यसैगरी मार्बल, खरी, कोइला, गेरुमा आधारित साना तथा मझौला उद्योगहरू सञ्चालनमा छन्। नेपालमा खानी र खनिजजन्य पदार्थको विकास र विस्तार गर्ने उद्देश्यले खानी विभागको स्थापना गरिएको छ। केही विदेशी अन्वेषकको सहयोगमा विभिन्न ठाउँमा खनिज उत्खनन गरेको पाइन्छ। UNDP को सहयोगमा विस्तृत सर्वेक्षण कार्य गरिरहेको छ। हालसालै मित्र राष्ट्र चीनका प्राविधिज्ञको टोलीले नेपालमा प्राकृतिक ग्यास तथा पेट्रोलियम पदार्थको सम्भाव्यताको अध्ययन गरे बापत खानीको उत्खनन सर्वेक्षणको चासोमा अन्तर्राष्ट्रिय जगतको संलग्नता बढ्दो गएको पाइन्छ। खनिज पदार्थ आयातमा ठूलो धनराशि बाहिरिने र व्यापार घाटा पनि बढ्ने भएकोले देशभित्रै उपलब्ध खनिज स्रोतको बढीभन्दा बढी उपयोग हुनु जरुरी छ। अर्को शीर्षकमा छलफल गरौँ। जलस्रोत भनेको के हो त? नदी, खोला, ताल, छाँगो आदिको समष्टिगत रूपलाई जलस्रोत भनिन्छ। नेपाल जलस्रोतमा धनी देश हो। यहाँका अधिकांश नदीहरू हिमालय पर्वतबाट उत्पत्ति भएर दक्षिणतिर बग्छन्। नेपालको सन्दर्भमा नदी बाहेक हिमनदी, ताल, कुण्ड आदिलाई पनि जलस्रोतको महत्त्वपूर्ण स्रोत मानिन्छ। नेपालको कुल क्षेत्रफलको करिब 4% भूभाग जलक्षेत्रले ढाकेको छ।
हाम्रो देशमा करिब 6000 नदीनाला छन्। तीमध्ये धेरै नदीमा वर्षैभरि पानीको प्रवाह हुन्छ। नेपालका सबै नदीहरूको जल भण्डार क्षमता करिब 2 लाख घनमिटर छ। नेपालको कुल जल भण्डारको 74% जति भाग कोशी, गण्डकी र कर्णाली नदीले ओगटेको छ। नेपालको नदी प्रवाह प्रणालीलाई तीन भागमा विभाजन गरेर हेर्न सकिन्छ। पहिलो स्तरको नदी हिमालय पर्वतबाट उत्पत्ति भएर अटुट रूपमा बग्ने नदीलाई पहिलो स्तरको नदी भनिन्छ। नदीहरू हिमालय क्षेत्रको हिउँ पग्लनाले उत्पत्ति भएका हुन्छन्। यी नदीलाई स्थायी नदी पनि भनिन्छ। हिमालय पर्वतबाट उत्पत्ति हुने र वर्षैभरि पानी हुने नदी पहिलो श्रेणीको नदी अन्तर्गत पर्दछन्। कोशी, गण्डकी, कर्णाली नदी यो श्रेणीमा पर्छन्। कोशी नेपालको ठुलो नदी हो। यसका सातवटा सहायक नदी हुनाले सप्तकोशी पनि भनिन्छ। मध्य नेपालमा गण्डकी नदी पर्छ। यसलाई सप्तगण्डकी र नारायणी गण्डकीको देवघाटमा पुगेपछि नारायणी भनिन्छ। यो नेपालको सबैभन्दा गहिरो नदी हो। यसमा पनि सातवटा सहायक नदी छन्। पश्चिम नेपालमा बहने मुख्य नदी कर्णाली हो। यो नदी पनि विभिन्न सहायक नदी मिलेर बनेको छ। यो नेपालको सबैभन्दा लामो नदी हो। पहिलो श्रेणीका नदीहरू जलविद्युत उत्पादन, यातायात र सिँचाइको दृष्टिले महत्त्वपूर्ण मानिन्छन्। दोस्रो स्तरको नदी महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर बग्ने नदीलाई दोस्रो श्रेणीको नदी भनिन्छ। यस्ता नदीहरूमा ग्रीष्ममा जलप्रवाह बढी हुन्छ भने हिउँदमा कम हुन्छ। बबई, राप्ती, तिनाउ, मेची, कमला, कन्काई आदि यो श्रेणीका नदी हुन्। यी नदीहरू पनि जलविद्युत उत्पादन र सिँचाइ कार्यका लागि उपयोगी मानिन्छन्। तेस्रो स्तरको नदी चुरे पर्वत श्रेणीमा उत्पत्ति भएर दक्षिणतिर बग्ने नदीलाई तेस्रो स्तरका नदी भनिन्छ। यी नदीमा ग्रीष्मकाल वा पानी परेको बेला पानी देखिन्छ भने बाँकी समय सुक्खा रहन्छन्। यद्यपि केही नदीमा हिउँदमा पनि पानी देख्न सकिन्छ। महाभारत पर्वत श्रेणी अन्तर्गतका खहरे, सिरसिया, वानगङ्गा, बुढीखोला, मोहना, रातु आदि यस स्तरका नदी हुन्। नेपालको जलस्रोतका महत्त्वपूर्ण स्रोतमा हिमनदी र ताल तलौयालाई पनि लिन सकिन्छ। नेपालको उत्तरी क्षेत्रमा प्रशस्त हिमाल हुनाले हाम्रो देशमा पनि हिमनदी अस्तित्वमा रहेको पाइन्छ। नेपालको मुख्य हिमनदीमा पालुङ्ग, यमतरी, नेप्चु, खुम्बु, लामताङ लगायतका हिमनदी हिमाली भेगबाट बहन्छन्। यिनै हिमनदी हिउँ पग्लेर पहिलो स्तरका नदी निर्माण भएका हुन्छन्। जलस्रोतको अर्को महत्त्वपूर्ण स्रोतको रूपमा ताल तलौयालाई लिन सकिन्छ। नेपाल पर्वत, पहाड, लेक, बेसी, तार, उपत्यका, दुन मिलेर बनेको छ। धरातलीय विभिन्नता तथा भौगर्भिक हलचलले गर्दा ताल तलौया निर्माण हुन्छन्। नेपालको उत्तरी भागको 4000 मिटरको उचाइमा निर्मित ताल हिमनदीबाट निर्मित ताल हुन्। मध्यभूमि, महाभारत पर्वत, उपत्यका लगायतको क्षेत्रमा निर्मित ताल टेक्टोनिक ताल हुन्। नदीको घुमाव वा नदीले मार्ग परिवर्तन गर्दा पनि ताल बन्छन्। यस प्रकारले विशेष गरी नेपालको तराई क्षेत्रमा ताल बन्ने गरेको पाइन्छ। नेपालमा जलस्रोतको उपयोगिताको अवस्था बारे छलफल गरौँ। नेपाल जलस्रोतमा धनी देश हो। हामीले उपलब्ध जलसम्पदा विभिन्न कामका लागि उपयोग गरिन्छ। त्यसैले जलसम्पदाको बहुआयामिक उपयोगी मानिन्छ। विशेष गरी नेपालमा जलस्रोतको उपयोग विद्युत उत्पादन गर्न, सिँचाइ, खानेपानीको लागि प्रयोग हुने गरेको पाइन्छ। जलविद्युत उत्पादन। नेपालका नदीहरू जलविद्युत उत्पादनको लागि उपयोगी सिद्ध भएका छन्। नेपालमा हालसम्म 2022 मेगावाट जलविद्युत उत्पादन गरिएको कुरा नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपालकै पहिलो जलविद्युत आयोजना फर्पिङ सुरु भए यता हालसम्म 100 भन्दा बढी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन भइरहेको छ। हालसम्म सञ्चालनमा आइरहेका मध्य कालीगण्डकी ए 144 मेगावाट नेपालको सबैभन्दा बढी क्षमताको आयोजना हो। माथिल्लो तामाकोशी, कुलेखानी, कालीगण्डकी, मर्स्याङ्दी लगायतका आयोजनाबाट ठूलो मात्रामा विद्युत उत्पादन सुरु भएको छ। यसरी उत्पादित विद्युत घरायसी, औद्योगिक तथा अन्य गतिविधिको लागि उपयोग गर्न सकिन्छ। छिमेकी देशहरूमा विद्युत निर्यात गरेर वैदेशिक मुद्रा पनि आर्जन गरिरहेको छ। आर्थिक वर्ष 2077-78 को फागुन महिनासम्म कुल 15,03,367 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। बागमती बबई, कन्काई, गण्डकी, कोशी, शारदा तथा राप्ती सिँचाइ आयोजनाले नेपालका पूर्वदेखि पश्चिम तराईका भूभागलाई सिंचित गरेका छन्। त्यसैगरी सिक्ता सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्जन बहुउद्देश्य आयोजना, महाकाली सिँचाइ आयोजना, सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्य आयोजना र बबई सिँचाइ आयोजना निर्माणाधीन राष्ट्रका गौरवका सिँचाइ आयोजना हुन्। यसबाहेक नहर, कुलो, हाते पम्पसेट आदिबाट पनि देशका विभिन्न भूभागमा सिँचाइ सुविधा उपलब्ध गराइएको छ। साहसिक पर्यटन। तीव्र गति भएका नदी साहसिक पर्यटनका लागि उपयोगी मानिन्छ। जलयात्राका लागि त्रिशुली, सुनकोशी, कालीगण्डकी, अरुण, तमोर जस्ता नदी उपयोगी मानिन्छ। यी नदीमा ठूलो संख्यामा स्वदेशी तथा विदेशी पर्यटक आउने गर्दछन्। नेपालका नदीहरूमा राफ्टिङ, कयाकिङ, बन्जी जम्पिङ, क्यानोइङ जस्ता साहसिक खेलहरू सञ्चालन भएका छन्। यी खेलहरूले आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गरेका छन्। घरायसी प्रयोजन। जलसम्पदाको अर्को महत्त्वपूर्ण उपयोग भनेको घरायसी प्रयोजनको लागि पनि हो। पिउन, लुगा धुन, नुहाउन, खाना पकाउनको लागि पानी आवश्यक पर्छ। अहिले नेपालको कुल जनसङ्ख्या मध्ये 91% मानिसहरूमा खानेपानीको पहुँच पुगेको आर्थिक सर्वेक्षणले देखाएको छ। लिफ्टिङ प्रणाली मार्फत देशमा थुप्रै खानेपानी आयोजना सञ्चालित छन्। सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्यीय आयोजनाले राष्ट्रिय गौरवको आयोजनामा सूचीकरण गरिएको छ। उक्त आयोजना सम्पन्न भएपछि मध्य प्रदेशको बृहत क्षेत्रमा सिँचाइ सुविधा र खानेपानी उपलब्ध हुने अनुमान छ। प्राकृतिक सिमाना। नेपालका नदीहरूले भारतसँग प्राकृतिक सिमानाको रूपमा काम गरेका छन्। मेची, कोशी र महाकाली नदीले नेपाल भारत बीचमा सिमानाको काम गरेका छन्। यस पाठका केही गृह कार्य। पहिलो प्रश्न, नेपालका नदीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ, वर्णन गर्नुहोस्। अर्को प्रश्न, जलस्रोतको उपयोगिता र वर्तमान अवस्था लेख्नुहोस्।
तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।